नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म मनिष अन्जान। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। हामी नेपाल ताजामा नेपाली फिल्मका विभिन्न गतिविधिका साथै नेपाली कलाकारहरूको बारेमा तपाईहरूलाई थाहा नभएका जानकारीहरू तपाईहरूलाई दिने गर्दछौँ। बेला बखतमा हामी नेपाली फिल्मभन्दा बाहिरका जानकारीहरू पनि तपाईहरूलाई दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी तपाईहरूलाई नेपाल ताजामा दैनिक रूपमा अझ उत्कृष्ट भिडियोहरू लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री निरुता सिंहको बारेमा केही विशेष जानकारी तपाईहरूलाई दिँदैछौँ। अभिनेत्री निरुता सिंहले अभिनेता राजेश हमाललाई नभई अभिनेता भुवन केसीलाई महानायक भनेको विषयलाई आज हामी नेपाल ताजाको यो भिडियोमा तपाईहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। अभिनेत्री निरुता सिंह नेपाली दर्शकहरूमाझ यो नाम निकै परिचित छ। एक समय निरुता सिंहले नेपाली फिल्म क्षेत्रमा आफ्नो बलियो दबदबा कायम गरेकी थिइन्। उनलाई एक समय नेपाली फिल्मकी निर्विकल्प अभिनेत्री समेत भन्ने गरिन्थ्यो। त्यसबेला अभिनेत्री निरुता सिंहलाई टक्कर दिन सक्ने अभिनेत्री नै थिएनन्। अभिनेत्री निरुता सिंहले झन्डै 1.5 दशक नेपाली फिल्म क्षेत्रमा आफ्नो रजगज कायम गरेकी थिइन्। अभिनेत्री निरुता सिंहले सन् 1993मा तुलसी घिमिरे निर्देशित फिल्म दक्षिणाबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी थिइन्। अभिनेत्री निरुता सिंह नेपालमा जन्मिएकी अभिनेत्री भने होइनन्। उनी भारतको दार्जिलिङमा जन्मिएकी हुन्। उनीसँग नेपाली नागरिकता छैन। अभिनेत्री निरुता सिंहको परिवार भारतमा बस्ने र अभिनेत्री निरुता सिंहले पनि भारतकै नागरिकता लिएकी छन्। यसकारण पनि अभिनेत्री निरुता सिंहलाई भारतीय भन्ने गरिएको छ। तुलसी घिमिरे निर्देशित फिल्म दक्षिणाबाट नेपाली फिल्म क्षेत्रमा आफ्नो पाइला अगाडि सारेकी अभिनेत्री निरुता सिंहले त्यसपछि नेपाली फिल्म क्षेत्रमा आफ्नो बलियो दबदबा कायम गरेकी थिइन्। उनले 101 सुपरहिट फिल्ममा काम गरेकी छन्। अभिनेत्री निरुता सिंहलाई फिल्म दर्पण छायाले करियरको एउटा नयाँ उचाइमा पुर्याएको थियो। यो फिल्मपछि अभिनेत्री निरुता सिंहले कहिले करियर पछाडि फर्केर हेर्नु परेन। दर्पण छाया अभिनेत्री निरुता सिंहको माइलस्टोन साबित भएको थियो। तर बिस्तारै एकपछि अर्को फिल्म असफल हुन थालेपछि अभिनेत्री निरुता सिंह करिब एक दशक अगाडि फिल्म क्षेत्रबाट टाढा भइन्। उनी मुम्बई हानिन्। झन्डै एक दशक मुम्बई बसेपछि अभिनेत्री निरुता सिंहले फिल्म नाइ नभन्नु ल 5बाट नेपाली फिल्ममा कमब्याक गरेकी थिइन्। यो फिल्ममा उनको भूमिका छोटो भए पनि दर्शकहरूले निकै रुचाएका थिए। नाइ नभन्नु ल 5 पछि अभिनेत्री निरुता सिंहलाई मेकरहरूले पनि फेरि खोज्न थाले। यसपछि अभिनेत्री निरुता सिंहले वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ अभिनीत फिल्म दाल भात तरकारीमा अभिनय गरेकी थिइन्। फिल्ममा अभिनेत्री निरुता सिंहले हरिवंश आचार्यकी श्रीमतीको भूमिका निर्वाह गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा हिट भए पनि अभिनेत्री निरुता सिंहको अभिनयको भने खासै प्रशंसा भएन। यो फिल्ममा उनको लाउड अभिनय थियो। दाल भात तरकारीपछि अभिनेत्री निरुता सिंहले फिल्म क्याप्टेनको एक गीत कर्ली कर्ली कपाल बोलको गीतमा ठुम्का लगाएकी थिइन्। फिल्म क्याप्टेनमा उनको एउटा गीतमा नृत्य मात्र थियो। यो गीतलाई पनि दर्शकहरूले निकै रुचाएका छन्। फिल्म क्याप्टेनमा ठुम्का लगाएपछि भने अभिनेत्री निरुता सिंहले फेरि नयाँ फिल्म साइन गरेकी छैनन्। अहिले उनी भारतको मुम्बईमा परिवारसँग बस्दै आइरहेकी छन्। यद्यपि उनले नेपाली फिल्मका हरेक गतिविधिको बारेमा आफ्नो चासो भने राखिरहेकी हुन्छन्। उनले सामाजिक सञ्जालमा नेपाली फिल्मका विभिन्न गतिविधिहरूको बारेमा आफ्नो भनाइ र दशक अगाडि फिल्ममा काम गर्दाका यादहरू सामाजिक सञ्जालमा पोस्टाइरहेकी हुन्छन्। यसबीच अभिनेत्री निरुता सिंहले शनिबार फेसबुकमा एउटा पोस्ट गरिन्, जुन पोस्टले यति बेला निरुता सिंहलाई विवादमा तानेको छ। अभिनेत्री निरुता सिंह कमै मात्र विवादमा आउने अभिनेत्री हुन्। तर अभिनेत्री निरुता सिंहले शनिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्टाएको एउटा पोस्टले भने उनलाई विवादमा ल्याएको छ। अभिनेत्री निरुता सिंहले अभिनेता राजेश हमाललाई महानायक नमानेर भुवन केसीलाई महानायक मानेको भनेर अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू निरुता सिंहमाथि खनिरहेका छन्। अभिनेत्री निरुता सिंहले आखिर के लेखेकी थिइन् सामाजिक सञ्जाल फेसबुकमा अनि उनी विवादमा फसिन्? अब म तपाईहरूलाई अभिनेत्री निरुता सिंहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस पढेर सुनाउन गइरहेको छु।
उनले लेखेकी छन्, मलाई आज पनि सम्झना आउँछ दार्जिलिङमा छँदाको त्यो बेलाको, जुन बेला हामी साथीभाइहरू बसेर सिनेमाको नायक अनि नायिकाको बारेमा कुरा गर्ने गर्थ्यौँ। हिन्दी चलचित्र हेर्न त्यति पाइँदैन थियो, तर नेपाली चलचित्र आयो भने बाबा आमा आफैले लिएर जानुहुन्थ्यो। अनि दार्जिलिङमा हामीले नेपाली चलचित्रको नायक अनि नायिका भनेर चिनेको जानेको नै हाम्रो श्रद्धेय दाई भुवन केसी अनि श्रद्धेय तृप्ति नाटकर दिदी हो। हामी सबै भुवन दाई अनि तृप्ति दिदीको फ्यान थियौँ। त्यो बेला मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो पहिलो चलचित्रमा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। त्यति मात्र नभएर म नयाँ कलाकारलाई जुन तरिकाले सहयोग गर्नुभयो त्यो देखेर त म झनै उहाँको फ्यान भएँ। यसका लागि म आफूलाई नै सौभाग्यमानी ठान्छु। भुवन दाई, हजुरले गर्नुभएको हर सहयोग अनि मायाका लागि मुरी मुरी धन्यवाद। हजुरको त्यो माया र सहयोग मेरो जीवनको अन्तिम दिनसम्म भुल्ने छैन। हजुर मेरो लागि रियल हिरो हो। अभिनेत्री निरुता सिंहले अभिनेता भुवन केसीलाई सम्मान स्वरूप लेखेको यो स्ट्याटसले धेरै कुरा बयान गर्छ। अभिनेता भुवन केसीलाई अहिले निकै समस्या परिरहेको छ, किनकि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूलाई भुवन केसीले दुर्व्यवहार गरेको भनेर आरोप लगाइरहेकी छन्। यही बेला अभिनेत्री निरुता सिंहले आफूलाई फिल्म दक्षिणाको बेलामा भुवन केसीले निकै राम्रो सहयोग गरेको भनेर फेसबुकमा स्ट्याटस लेख्नुले अभिनेत्री निरुता सिंहले भुवन केसीलाई समर्थन गरेको, भुवन केसी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले भने जस्तो नभएको भनेर उनले स्पष्टीकरण दिएको पनि हुन सक्छिन् यो स्ट्याटसबाट। यो स्ट्याटसले अर्को पनि बयान गर्छ। केही समय यता अभिनेता राजेश हमालको महानायक पदवीमाथि निकै धेरै विवाद भइरहेको छ। हास्य कलाकार दिपाश्री निरौलाले एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक होइन भन्ने आशय व्यक्त गरेपछि झन्डै 2 साता सामाजिक सञ्जाल यही विषयमा तात्यो। प्रायले अभिनेत्री दिपाश्री निरौलालाई गाली गलोज गरे। उनले अभिनेता राजेश हमाललाई महानायक नभनेको भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू दिपाश्री निरौलामाथि खनिएका थिए। यो विषयमा फिल्मकर्मीहरूले पनि आफ्नो मत राखे। कतिले राजेश हमाललाई महानायक माने भने कतिले राजेश हमाललाई धेरै फिल्म खेल्दैमा महानायक भनिनुपर्ने वा मानिनुपर्ने नभएको तर्क पेश गरे। निर्देशक शोभित बस्नेत र अभिनेता दिलीप रायमाझीले भने राजेश हमाललाई नभई भुवन केसीलाई महानायक मानिनुपर्छ भनेर खुल्लम खुल्ला बोलिरहेका छन्। धेरै फिल्म हिट दिएका कारण भुवन केसी नै महानायक हो भन्ने आशय शोभित बस्नेत र दिलीप रायमाझीको छ। दिलीप रायमाझी र शोभित बस्नेतकै कुरा टेकेर अभिनेत्री निरुता सिंहले पनि भुवन केसीलाई महानायक मानेकी छन्। उनले लेखेको एउटा वाक्यले पनि यो स्पष्ट बयान गर्छ कि अभिनेत्री निरुता सिंहका लागि महानायक भुवन केसी हुन्। त्यो बेला मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो पहिलो चलचित्रमा नै मेरो सपनाको महानायकसँग काम गर्ने मौका पाउँछु भनेर। अभिनेत्री निरुता सिंहले लेखेको यो वाक्यले स्पष्ट बयान गर्छ निरुता सिंह राजेश हमाललाई नभई भुवन केसीलाई आफ्नो सपनाको महानायक र नेपाली फिल्म क्षेत्रको महानायक मान्छिन् भन्ने कुरा। अभिनेत्री निरुता सिंहले फिल्म दक्षिणामा अभिनेता भुवन केसीसँग काम गरेकी थिइन्। दक्षिणा अभिनेत्री निरुता सिंहको डेब्यू फिल्म थियो। अभिनेत्री निरुता सिंहले फेसबुकमा लेखेको यो पोस्टमा धेरैले कमेन्ट गरेका छन्। यो भिडियो तयार पार्दासम्म अभिनेत्री निरुता सिंहको फेसबुकको यो पोस्टमा 66वटा कमेन्ट प्राप्त छन्। निरुता सिंहको यो पोस्टमा कतिले अभिनेत्री निरुता सिंहको प्रशंसा गरेका छन् भने प्रायले अभिनेत्री निरुता सिंहले अभिनेता भुवन केसीलाई महानायक भनेको प्रति आपत्ति जनाएका छन्। अभिनेत्री निरुता सिंहको यो पोस्टमा अप्सन पोखरेल नामक फेसबुक प्रयोगकर्ताले लेखेका छन्, मेरो लागि मनपर्ने हिरोइन निरुता दिदी नै हो, तर हजुरले भुवनको सपोर्ट गरिरहँदा तपाईँमा जुन व्यवहार भएको थियो साम्राज्ञीमा पनि त्यही हुन्छ भन्ने छैन। पहिले सत्य तथ्य बुझ्नुहोस् अनि मात्र कसको पक्षमा बोल्ने हो कित्ता काट गर्नुहोस्। वास्तविक पीडित साम्राज्ञी पनि हुन सक्छ, एउटा महिला हो, तपाईँ पीडित महिलाकै पक्षमा बोलिदिनुहोस्, न कि ठुला ठालाका बोलबालामा होइन। त्यस्तै लोकेन लिम्बूले लेखेका छन्, म तपाईँको ठुलो फ्यान हुँ, तर महानायकको उपाधि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो राजेश दाई बाहेक अरूलाई सुहाउँदैन, किनकि अहिले पनि राजेश दाईको अगाडि सबै हिरोहरू फिक्का लाग्छ। र अर्को कुरा, अहिले राजेश दाई एक्ला एक्लैतिर र नेपाली फिल्म इन्डस्ट्रीका सबै कलाकार अर्कातिर राखे पनि दर्शकको भिड राजेश दाईतिर नै बढी हुन्छ। यो कुरा त हजुरलाई पनि थाहा होला। तपाईँले त राजेश दाईसँग धेरै फिल्ममा काम गर्नुभएको छ, त्यसैले बोल्ने र लेख्ने बेलामा अलि सोचिदिनु होला। त्यस्तै विमला बोहराले लेखेकी छन्, दिदी म नि हजुरको बिग फ्यान हो, बट महानायक चाहिँ राजेश हमाल दाई नै होला। त्यस्तै अभिनेत्री निरुता सिंहले आफ्नो सपनाको महानायक भुवन केसी रहेको भनेर फेसबुकमा लेखेको यो पोस्टमा विकास पोखरेल नामक फेसबुक प्रयोगकर्ताले लेखेका छन्, कुनै माइकालाल जन्मिएका छैनन् महानायक राजेश हमालको तुलनामा, के कुरा गर्नु, सबै कलाकार एकातिर अनि महानायक राजेश हमाल अर्कोतिर हुनुभयो भने महानायक राजेश हमालतिरै भिड धेरै हुन्छ। त्यस्तै सागर देव बोहरा लेख्छन्, भुवन दाईलाई रेस्पेक्ट दिने बहानामा महानायक राजेश हमालको अपमान हुने काम चाहिँ नगरिदिनु होला दिदी, मेरो अनुरोध छ, म पनि हजुरको ठुलो फ्यान हो। त्यस्तै विवेक बराइली लेख्छन्, निरुता दिदी म पनि हजुरको बिग फ्यान हो, बट तपाईँले भुवन केसीलाई महानायक भनेको चाहिँ मन परेन। तपाईँको लागि महानायक केसी होला, बट हाम्रो लागि महानायक हमाल हो। त्यस्तै केसी समीरले भने अभिनेत्री निरुता सिंहलाई आफ्नो सपनाको महानायिका भनेका छन्। काभ्रेली भान्जाले भने अभिनेत्री निरुता सिंहलाई बोल्दा विचार गरेर बोल्न भनेर आग्रह गरेका छन्। उनले फेसबुकको कमेन्टमा लेखेका छन्, निरुता सिंहजी बोल्दा विचार गर्नुहोला, महानायक राजेश हमाल नै हो, हजुरलाई फेरि नेपाली दर्शकले बहिष्कार गर्नु नपरोस्, बोल्दा विचार गर्नुहोला, जय नेपाली सिनेमा। अभिनेत्री निरुता सिंहले लेखेको स्टाटसमा धेरैले अभिनेत्री निरुता सिंहलाई महानायक राजेश हमाल हो भनेर प्रतिक्रिया जनाएका छन्। तर अभिनेत्री निरुता सिंहले आफ्नो सपनाको महानायक भने भुवन केसी रहेको भनेर उल्लेख गरेकी छन्। अभिनेत्री निरुता सिंहले अभिनेता राजेश हमाललाई आफ्नो सपनाको महानायक र नेपाली फिल्म क्षेत्रको पनि महानायक भनेर फेसबुकमा स्टाटस लेखिरहँदा अब यो विषयले लामो समय फिल्म क्षेत्र तात्ने त होइन भन्ने कुराले फेरि एकपटक नेपाली फिल्मकर्मीबीच बहस सुरु भएको छ। अब यो उनको स्टाटसले नेपाली फिल्म क्षेत्रमा कति हलचल मचाउने हो त्यो भने हेर्न बाँकी नै छ। हस्, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।